औद्योगिक वस्तुहरू, पुँजी निर्माण गर्नुपर्ने वस्तुहरू, पुँजीगत सामानहरू, विकास निर्माणका सामानहरू घटेर पो आयात घट्या हो कि भनेर पनि चिन्ता गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यो अङ्कको कुरा होइन, यसको संरचनाको कुरा, यसभित्रका अङ्गहरूको कुरा नहेरिकन व्यापार घाटा भन्ने शब्दलाई, आयातलाई हामीले एकहोरो एउटा शब्दले व्याख्या गर्नु हुँदैन। त्यो चाहे बढ्दा होस् चाहे घट्दा होस्, यसमा हामी अलि सतर्क भएर जानुपर्छ। निर्यात बढ्दा पनि त्यही हो। हाम्रो दिगो प्रकारको निर्यातको आकार बढेको छ कि छैन, आधार बढेको छ कि छैन। हामी सानो सानो अङ्कले कहिलेकाहीँ कहिले आत्तिने कहिले मात्तिने, संसदमा भए त यो शब्द बोल्नु हुने थिएन तर पात्तिने भन्छु म, आत्तिने मात्तिने पात्तिने, यी तिनवटा शब्दहरू चाहिँ हामी धेरै मैले प्रयोग गर्छु। यो गर्नु हुँदैन। हामी आत्तिएका पनि छैनौँ, मात्तिएका पनि छैनौँ, त्यो बहुमत छ भनेर त्यो पनि गरेका छैनौँ, दोहोऱ्याइन पनि त्यो शब्द। त्यसो हुनाले व्यवसायीहरूलाई पनि मेरो अनुरोध के हो भने हामी पनि साना साना सुधारको कुराबाट नआत्तियौँ, हामी सँगै बसेर हाम्रा समस्या हल गर्ने हो र हामी निजी क्षेत्रलाई व्यावसायिक तवरले अघि बढ्ने र जिम्मेवार एउटा चाहिँ समाजप्रति, वातावरणप्रति र मुलुकप्रति जिम्मेवार निजी क्षेत्र र सरकार सँगसँगै अघि बढ्ने कुराहरू मैले यहाँ राख्न चाहेँ।
र यो जिल्लालाई अझ कसरी यस जिल्लाका सम्पदाहरूलाई कसरी बचाउने भन्ने कुरामा यस जिल्ला ललितपुर उद्योग वाणिज्य संघ गम्भीर रहेको र उहाँहरूले विभिन्न चरणमा कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ। अघि यस उहाँले सभापतिज्यूले पनि भनिसक्नुभयो र अस्ति भर्खर वकथन पनि अर्गनाइज गर्नुभएको थियो, जहाँ म पनि समावेश भएको थिएँ र त्यो वकथनबाट उठेका आर्थिक सङ्कलनहरूबाट र विभिन्न हाम्रा महानुभाव आदरणीय ज्यूहरूले दिनुभएका सहयोगबाट भीमसेन मन्दिर लगायत विभिन्न सम्प्रदायलाई अझ त्यसको विकास गर्ने, संरक्षण गर्ने जुन सोच लिएर आउनुभएको छ, साँच्चीकै यो आफैमा पनि महत्त्वपूर्ण रहेको छ।